श्री डल्गोलज्यू लगायत सबै यस कार्यक्रममा पाल्नुभएका आदरणीय मित्रहरू, शताब्दी नयाँ शताब्दी सुरु थियो 1816 पछिको भरि किताबहरू लगेर त्यो पनि एउटा हाम्रो उद्देश्य थियो। अहिले त अलिअलि फिर्ता पनि उनीहरूले पठाउँदैछन्। यो भयो। अहिले धेरै लामो समय नलिउँ अहिले। अब 1800मा उनीहरूले लाइब्रेरी अफ कङ्ग्रेस खोले। उनीहरूले बुझे कि वास्तवमा अब
हार्दिक अनुरोध गर्दछु। हामीले थाहा पाएका छौँ यहाँको समयको अलिकति पाबन्दी छ, त्यसैले म
करिब करिब 100 जना मान्छे दिनको यहाँ अध्ययन गर्न आउँछन्। यस्तोलाई चाहिँ नगरपालिकाले अलिकति एक एक पैसा गरेर त्यसको सदुपयोग गरेर यसलाई राम्रो गराउने प्रयास गर्छौँ र संस्थाको अध्यक्ष भएको र हामीलाई अघि हाम्रो संरक्षक मान्य डाक्टर नारायण खड्काज्यूले भने जस्तो उपलब्ध गराइएको थियो। यो ठाउँको भाडा अहिले करिब करिब 7,75,000 वार्षिक छ। कमिट गर्नुभएको छ, म 7.5 तिर्दिनुहोस् भन्नुभएको छ। यो भाडा चाहिँ प्रत्येक वर्ष तिर्दिनुहोस् भनेर भनेको छु। त्यसै गरी म थुप्रै सिएसआर उपलब्ध गराउने निजी क्षेत्र ब्याङ्कहरूमा गएको छु। एउटा ब्याङ्कले आज मात्रै करिब करिब 6 लाख रुपियाँको प्रक्रिया नेपालको टुङ्गिया छैन। त्यसैले हामी पब्लिकली व्यक्तिगत रूपमा लागिरहेका छौँ।
पढ्ने बानी बसाल्नको लागि पढ्ने ठाउँ पनि एकदमै अत्यावश्यक हुन्छ। हाम्रो वरपर जे कुरा हुन्छ त्यसैबाट हामी प्रभावित हुन्छौँ। पुस्तकालय भयो भने पढ्ने बानी बसिन्छ, पढ्न पर्छ भन्ने कुरा देखेर पनि सिकिन्छ अनि देखेर सुरु गरिसकेपछि आफूले मनन गरिसकेपछि त्यसको छुट्टै मजा आउन पनि थाल्छ र राम्रो गुड लिडर्सहरू बनिसकेपछि जो गुड रिडर हो ऊ गुड लिडर पनि बन्छ जस्तो लाग्छ। र आज यो पब्लिक लाइब्रेरीको कुरा गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले हामीले पनि सिटी लाइब्रेरी हुनुपर्छ, जहाँ चाहिँ महानगरपालिका देशकै कुराहरू विविध जोडिएका पक्षहरू पढ्ने, सिटीको नागरिकको लागि पढ्ने ठाउँ बनाउनुपर्छ भन्ने कुरामा हामीले काम अघि सारिरहँदाखेरि नै यो पब्लिक लाइब्रेरीको बारेमा पनि जानकारी पाएँ मैले। भएको कुरालाई संरक्षण गर्नु फेरि अत्यावश्यक छ भन्ने कुरा महसुस गर्यो। त्यसकारण पनि यसपटकको बजेट बनाइरहँदाखेरि पब्लिक लाइब्रेरीलाई हामीले सपोर्ट गर्छौँ। यो यहाँ मात्र होइन, वडा वडामा पनि हामीले लाइब्रेरी, रिडिङ स्पेसहरू अझ विशेष गरी बालबालिकालाई सानैदेखि पढ्ने बानीसँग जोड्नका लागि वडा वडामा पनि हामीले स्कुलमा र सँगसँगै वडा वडामा कम्युनिटी लर्निङ सेन्टर, सामुदायिक अध्ययन केन्द्रहरूमा पनि हामीले लाइब्रेरी, पुस्तकालय स्थापना गर्ने कामलाई तीव्र गति दियौँ। त्यही क्रममा यो सार्वजनिक पुस्तकालयको बारेमा जानकारी पाइसकेपछि यो ठाउँलाई कसरी हामीले संरक्षण गर्ने त, यो ठाउँलाई अझ धेरै जुन हेतुको साथमा सुरु गर्नुभएको थियो, अघि हिस्ट्री पनि हामीले सुन्यौँ, त्यो इतिहासलाई इतिहासैमा मात्र राख्ने हो कि हामीले पनि त्यसलाई निरन्तरता दिने हो त? पुस्तकालयको अभिवृद्धि विकासमा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्छ कि पर्दैन भन्ने हिसाबले हामीले हेर्न थाल्यौँ। त्यस पश्चात भने यो लाइब्रेरी, यो पब्लिक लाइब्रेरीको संरक्षण गर्ने, अझ महानगरको भूगोलभित्र भएपछि अझ धेरै अभिभावकत्व महसुस पनि हुँदो रहेछ। त्यसकारण पनि यो ठाउँलाई विकास गर्नुपर्छ भनेर प्रस्ताव पनि, चिठी पनि माग्यौँ हामीले। यहाँबाट आएको निवेदनलाई हामीले स्वीकृत गरेर यसपटकको बजेटमा भने 1 करोड बजेट यो लाइब्रेरीको लागि राखेका छौँ। अघि मान्यज्यूले पनि भन्नुभयो, धेरैजना आउनुहुन्छ, घुम्नुहुन्छ, ओहो यो लाइब्रेरीलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्नुहुन्छ, अनि फेरि बिर्सिनुहुन्छ कि के हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। र त्यो अरूको पाटो भयो, तर मैले मेरो पाटो भन्नुपर्दा यो ठाउँमा मैले काम गरेर मात्र आएँ अनि यो ठाउँलाई बनाउनको लागि योजना लिएर आएको छु। र अब बजेट हामीले राखिसकेका छौँ र यो बजेटलाई सही ढङ्गबाट सदुपयोग गर्ने काम भने यहाँको पदाधिकारीको जिम्मेवारी हुन्छ। यहाँहरूले जसरी आजसम्म भलिन्टियर रूपमा सहयोग गरिरहनु भएको छ, महानगरपालिकाले हामीले यो पुस्तकालयको विकासको लागि जुन बजेट राखेका छौँ त्यसलाई 100%, 99 पनि होइन, 100% यहाँहरूले सही ढङ्गबाट उपयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।